मैले जो घर पनि बनाएँ बस्यो, तर लोन छँदै थियो होइन, जग्गा घरको लोनै लिएर गरे हो, जस्तो बाहिर हेर्दा मात्रै हामी सम्पन्न देखिया हो होइन। अब मैले सोचेँ, मैले गाउँमा पनि यत्रो छ, मैले 40 लाख 45 लाख मैले लोन ल्याएको छु गाउँमा एकदम त्यो। अनि त्यसपछि यता पनि मैले लगभग 1 करोडको हाराहारीमा लोन लिएको छु। एउटा व्यक्तिको मेरो घर लिलाम हुँदैछ, मानौँ घर हुन्छ लिलाम हुनसक्छ मेरो। अब म त त्यस्तै भयो भने त मेबी म डिप्रेसनमा मैले आफैले आफूलाई चिन्न सक्दिनँ होला, आफैले आफूलाई भुलेर मेबी सुसाइड पो गर्न सक्छु कि, त्यस्तो अवस्थामा छ सर प्लिज भनेर मैले उहाँलाई कति भनेको थिएँ।
अब मेरो त्यो खुट्टाहरू चल्थेन, हातहरू केही पनि चल्थेन भनौँ न। एकदम त्यो नसामा, अब नसा त हो जहाँ पनि, अब शरीरभर नसै त हुन्छ होइन।
जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो। भोइस अफ नेपालसँग मेरो रिक्वेस्ट पनि थियो, म यसरी आर्थिक रूपमा भारमै छु, प्लिज मलाई चाहिँ प्राइजको भन्ने कुराहरू चाहिँ छिटै गरिदिनु होला भन्थ्यो। जित्ने बित्तिकै ए एक हप्तामा हुन्छ भन्नुभएको थियो, बट प्राथमिकतामा परिन किन होइन, उहाँहरू अरू नै कुरोमा बिजी हुनुभयो कि म त्यो आर्थिक भार त छँदै थियो, बढ्दै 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 गएको थिएँ। म अलिकति बाहिर हाँसेर भित्र पीडामा रहि नै रहेको थिएँ। फेरि एक्कासी आफ्नै अब धर्मपत्नीलाई ठुलो अब एउटा वज्रपात हुनु उहाँकै जीवनमा झन् झन् तपाईँ हामीलाई अब आर्थिक भारको खाडलभित्र लैरहेको थियो र म एकदमै डिप्रेस भएको थिएँ। त्यो मैले फेसबुकमा अस्ति स्ट्याटस त्यसै हालेको होइन।
अन्त फेरि बच्चा सानै थियो, 13 महिनाको, अब दुध खाँदै थियो। 13 महिनाबाट चाहिँ अब त्यो औषधि लगाउने भएकोले दुधहरू खुवाउनु मिलेन अहिले। अनि
अस्ति मलाई त्यही डिप्रेस भएको बेला भन्नुभएको थियो, बाबु तैँले त तेरो घर त लिलाम गर्ने भएपछि छोर भाइहरूको पनि उठीबास लाउँछस् क्या हो भनेर यसरी भन्नुभएको थियो। म झसक्क भएको थिएँ, त्यो स्ट्याटसमा त्यसै हालेको थिइनँ कि। एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, केली आए केली जाउँला, केही पाउला केही गुमाउला।
दर्शक महानुभाव नमस्कार, तपाईँ artistkhabar.com हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण तपाईँको साथमा, सँगै फिल्मी कुरा टिभी। यतिखेर हामी आर्टिस्ट खबरको स्टुडियोमा दुईजना गेस्टलाई निम्ताएका छौँ र तपाईँले निकै नै मन पराउनु भएको आजको हाम्रो पाहुना हुनुहुन्छ श्री विजय अधिकारी, जो the voice of नेपालको सिजन 1 पहिलो सिजनको विजेता पनि हुनुहुन्छ र तपाईँले अत्यधिक मन पराउनु भएको गायकको रूपमा पनि चिन्छु र उहाँको दम्पति आज हुनुहुन्छ श्री विजय अधिकारी दम्पति, सँगै गायिका मनिषा राई। तपाईँले छुट्टै छुट्टै तपाईँहरूले चिन्नु भएको छ या सँगै चिन्नु भएको छ? पछिल्लो समय त धेरैले सँगै अन्तर्वार्ताहरू पनि हेर्नुभएको छ। विशेष गरी पछिल्लो समय उहाँहरूको गायन यात्रा सँगसँगै केही पारिवारिक कुराहरू, किनकि दम्पतिलाई बोलाइसके पछाडि केही पारिवारिक कुराहरू पनि दर्शकले बुझ्न चाहनुहुन्छ। सँगै श्री विजय अधिकारीको भर्खर मात्रै एक गीत रिलिज भएको छ, त्यो पनि the voice of नेपालको टिमले बनाएको गीत हो। यति समय लामो समय पछाडि बल्ल मात्रै अफिसियल गीत किन रिलिज, के कारणले अल्झियो, विभिन्न विवाद बिचमा आए थिए, कतै ती विवादले नै अल्झाएर अहिलेसम्म आएको त होइन, यो जिज्ञासा पनि हुनसक्छ। कता कति दर्शकको कमेन्टहरू पनि देखिरहेको छु मैले, किन यति ढिलो भयो भनेर। आज अफिसियली उहाँले बोल्नुहुनेछ, यावत कुराहरू छन्, अन्तिमसम्म हेर्नुहोला। ओके सर म्याम दुवैलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
अब सुरुमा त म तपाईँलाई बधाई अनि शुभकामना पनि, किनकि भर्खर मात्र गीत रिलिज भएको छ, राम्रो पिकअप पनि लिँदैछ होइन, कस्तो आइरहेछ रेस्पोन्स?
हजुर, धेरै राम्रो रेस्पोन्स आएको छ, किनकि म आफै गायकको भूमिका सँगसँगै कम्पोजरको भूमिकामा पनि भएको हुनाले, दोहोरो भूमिकामा हुने कारणले एउटा क्रिएसनको हिसाबले पनि तपाईँ क्रिएटर एकदमै राम्रो क्रिएसन गर्नुहुँदो रहेछ पनि भन्ने आएको छ। कम्पोजिसन धेरै मिठो छ, एकदमै मिठो अडियो तपाईँले गाउने, हामीले सुन्ने गरेको सदाबहार आधुनिक क्लासिकल गीतहरू अथवा तपाईँको लोक प्याटर्नको डान्सिङ गीतहरूभन्दा पनि छुट्टै एउटा टेस्ट तपाईँले ल्याउन खोज्नु भएको हामीले बुझ्यौँ भन्नुभएको छ। त्यो नै खुसीको कुरा। त्यो जतिजनाले हेर्नुभएको छ, जतिजनाले बुझ्नु भएको छ, एउटा स्ट्यान्डर्ड रेस्पोन्स आएको छ भने चाहिँ त्यो नै खुसीको कुरा हो।
ओके, अब विशेष गरी गीत धेरै गाउनुभयो होइन, धेरै सिर्जना गर्नुभयो, तर पनि द भोइसको अहिले आएर अफिसियल फर्स्ट सङ भनेर लेख्दाखेरि अचम्म लाग्यो, किन यो भएको सर? पहिला यो कौतूहललाई मेटाउँ अनि अरू कुरा गरौँ।
त्यो अब जस्तो भोइस मार्फत हुने, भोइसको विजेता भएपछिको अब एउटा जुन उपहार हुन्छ दर्शक श्रोताहरूलाई, त्यो नै एउटा पहिलो कोसेलीको रूपमा आउने हो। त्यसै नै फर्स्ट अफिसियल सङ भनेर अफिसियल भोइसको तर्फबाट भएको हुनाले त्यो भनिएको हो। अब मलाई भोइस हुनुभन्दा अगाडि कमैले चिन्नुहुन्थ्यो होला, भोइस भएपछि धेरैले चिन्नु भएको छ, धेरैले जुन चिन्नु भएको छ उहाँहरूको लागि पहिलो गीत नै हुनसक्छ होइन, त्यो कारणले फर्स्ट अफिसियल सङ।
ओके, अब अहिले एकछिनपछि गुनगुनाउला त गीत केही छैन होइन। अब सकेसम्म त आज म्यामले पनि सरको गीत गुनगुनाउनुहुन्छ, कस्तो होला? आफ्नो गीत त गुनगुनाइरहेको हो होइन, डबल गीतहरू भए पनि आज पहिलोपटक पहिलो उहाँको सङ्ग भनौँ न अहिले अफिसियल सङ्ग होइन। पहिला तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यो बेला, किनकि धेरै दर्शकले तपाईँले सामाजिक सञ्जालमा अपडेट गराइरहँदाखेरि अहिले म्यामलाई कस्तो भयो होला, कतिपय सरको फेसबुकमा पहुँच्नु भएको साथीहरू हुनुहुन्छ, अहिले चाहिँ कस्तो स्वास्थ्य अवस्था?
अहिले अब ठिकै छु, पहिलाभन्दा धेरै बेटर छ। त्यति साह्रो अब कम्प्लिटली चाहिँ निको भइसकेको छैन, अहिले पनि उपचारमै छु, तर पहिलाभन्दा त धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर।
जस्तो विशेष सर, मैले योभन्दा अगाडि सामाजिक सञ्जालै हेर्ने हो भने तपाईँले जुन बेला म्याम बिरामी हुनुहुन्थ्यो त्यो बेलामा राखेको एउटा दृश्य भिडियोले एकदम हुन्छ नि मर्मस्पर्शी त्यो भिडियो सबैलाई ओहो भन्ने एउटा कस्तो मनै एउटा स्याड बनाउने खालको भनौँ न, जिन्दगीमा किन यस्तो पर्छ होला है भन्ने खालको एउटा दृश्य त्यो भिडियो राखिदिनु भएको थियो तपाईँले हस्पिटलको होइन। त्यतिखेर धेरैले रेस्पोन्स दिनुभएको थियो, तपाईँलाई पर्सनली रेस्पोन्स सक्नेले दिनुभयो, नभए अन्य मिडिया मार्फत पनि के भयो होला भन्ने खोजी भइरहनु भएको थियो कि ठ्याक्कै कति एकचोटि सम्झिनुहुन्छ कति महिना अगाडि हामीले गएको थियौँ, कहाँसम्म अवस्था पुग्यो, अब चाहिँ त्यतिसम्मको गहिरो बिरामी हुनुहुन्न कि कस्तो खालको बिरामी हो र कति समयसम्म हस्पिटल बस्नुभयो?
यो एकदम अब दीर्घ रोग टाइपकै हो होइन। यसलाई चाहिँ यो रोग कतिखेर चाहिँ फेरि बल्झिन्छ भन्ने कुरा त्यो स्योर हुँदैन। त त्यस कारणले बल्झिन्छ कि भन्ने डर भन्दा पनि अब मेरो आत्मबलले म कन्ट्रोल गर्छु, म औषधि रेगुलर खान्छु, छोड्दिनँ, बेला बेलामा चेकअप गरिरहन्छु, कन्डिसन आफ्नो शरीरको हेर्ने, आफ्नो रगतको कन्डिसन हेर्ने, किडनीको कन्डिसन हेर्ने, नसाको कन्डिसन हेर्ने, सबै कुराहरू रेगुलर तपाईँको त्यो केन्द्रित भएपछि मेबी बल्झिँदैन होला। त्यो बल्झिन्न पनि हामीमा त्यति, उहाँमा त्यति आत्मबल छ र तर भने उपचार चाहिँ भइरहनु पर्ने हुन्छ तपाईँको। इभन यहीँ नेपालमै मात्र नभएर हामी जहाँ मेदान्त हस्पिटलमा गएको छौँ, जहाँ एकदमै ह्युज टिम अफ डक्टरले हेर्नु भएको थियो, उहाँहरूमा चाहिँ बेला बेलामा गइरहनुपर्छ। सकिन्छ भने महिना महिनामा आउनुहोस्, नत्र भने 3-3 महिनामा आउनुहोस् भनेर उहाँहरूले इन्फर्म गर्नुभएको थियो र त्यो हुनुपर्छ, उपचार चाहिँ हुनुपर्छ, कन्टिन्यू ट्रिटमेन्ट र उहाँहरूसँग फलोअप इन्डियामा पनि त्यो सधैँभरि भनौँ।
अब मनिषाज्यूलाई अहिलेको जस्तो भनिहाल्नु आत्मबल राम्रो छ होइन, कुनै पनि बिरामीको अहिलेको कोरोनाकै विषयमा कुराकानी गर्ने हो भने आत्मबलले जित्छ होइन, धेरै रोगमा आत्मबल जरुरी छ। अहिले तपाईँले आफूले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
अहिले त अब म त अब धेरै स्ट्रङ, पहिलाभन्दा त धेरै अब स्ट्रङ नै भएको छु भनौँ न। अहिले त यति स्ट्रङ कि त्यो कोरोनालाई पनि जित्छु कि जस्तो लाग्छ। त्यही भन्छु म उहाँलाई कोही बेला, अब म कोरोनालाई पनि म चाहिँ मर्दिनँ होला भन्छु। अब त्यस्तै हजुर।
ठिक छ, अहिले यी कुराहरू फेरि एकछिनपछि केही गरौँला, दर्शकका कौतूहलता मैले मेटाउने प्रयास गरेको हुँ। सुरुमा चाहिँ मैले अहिले भनेको थिएँ नि, अलिक गुनगुनाउने अवस्था छ, हामी बिहान बिहानमै छौँ, त्यो अहिलेको नयाँ गीत चाहिँ कतिखेर सुनौँ भनिदिनु भयो होला, कतिले सुन्नु भएको छैन, पहिलोपटक सुने हुनसक्छ।
मिल्छ तपाईँको, अब बिहान भयो भने अलिकति स्केल मिलाएर गाउने, मिस्टेक्स भयो भने लाइभमा दर्शक श्रोताले बुझ्नुहुन्छ, मिलाएर सुन्नुहुन्छ होइन।
ओके, मिलाएर गर्नुपर्छ। एकदम एकदम।
म त्यो गाउँदै त्यसो भए सम्झिन चाहन्छु लिरिसिस्ट अरुण काफ्ले, जसले यो गीत आफ्नो दाई राकेश काफ्लेलाई समर्पित गरेर लेख्नुभएको थियो। धेरै पहिले हामीले अडियो हाम्रै तयारीमा रेकर्ड भएको थियो, पछि भोइस अफ नेपालको टिमलाई सुनाउँदाखेरि मन पराएर गरौँ यही गीत भन्नुभएको थियो। राकेश काफ्ले जुन मेरो लाइफको एउटा गडफादरको रूपमा पनि परिचित हुनुहुन्छ, धेरैजनालाई थाहा छ यो कुरा, र उहाँलाई समर्पित गीत हो जसलाई मैले कम्पोज गरेर रिकेश गुरुङ, एरेन्जमेन्ट, स्वयं सुरेन्द्र शैली सबैलाई सम्झिन चाहन्छु मिक्सिङको पाटो पनि, र उहाँलाई सम्झिँदै म तर्फबाट पनि राकेश काफ्ले दाजुलाई समर्पण गर्दै भुलभुलैया अहिले रिलिज भएको छ। दर्शक श्रोताहरूलाई प्लिज हेरेर अझै लाइक कमेन्ट सेयर गरिदिनु होला पनि भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला, स्वीकार्नु होला। एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, केली आए केली जाउँला, केही पाउला केही गुमाउला, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया, माया मोह केवल भुलभुलैया भुलभुलैया भुलभुलैया, माया मोह केवल भुलभुलैया भुलभुलैया भुलभुलैया, भुल भुलैया भुल भुलैया भुल भुलैया।
ओके, निकै निकै मिठो गीत। कता कति जस्तो कुनै मानिसको जीवनमा मेल खाने अथवा उसको जीवनमा ठ्याक्कै यस्तो देखेको थिएँ अथवा मेरै जीवनमा यस्तो भएको थियो भन्ने खालको कसैलाई सम्झिनु भयो? कता कति कुनै शब्दहरूले आफूलाई पनि भन्या हो?
अवश्य पनि मेरो जीवनमा पनि त्यस्तै पऱ्यो होइन। फर इक्जाम्पल यो गीत सम्झिरहन्थेँ मैले आफूले रचना गरेको गीत, जब मेरो मिसेस पनि हस्पिटलमा हुनुहुन्थ्यो, अब जीवनका भोगाइहरू सम्झिन्थेँ होइन, केही मैले पाएँ केही गुमाएँ, एक्लो जन्मेको आखिर एक्लै मर्छु होला, त्यो फिल पनि गराउँथ्यो होइन। माया मोह भने कसैलाई हुरुक्कै माया गरिन्छ, कसैले अब त्यो अनुसार माया मिल्दैन होइन, अब कति बिछोड हुन्छन् जिन्दगीमा, ती कुराहरू एकदमै एकदमै यथार्थवादी गीत हो यो। र स्पेसली अघि नै भनिसकेँ, यो गीत स्वर्गीय राकेश काफ्ले स्रष्टा, जोसँग मैले धेरै सहकार्य गरेँ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। उहाँको मृत्यु भइसकेपछि उहाँकै आफ्नो भाइ अरुण काफ्लेज्यूले लेख्नु भएको, एकदमै उहाँलाई नै समर्पित गरेर उहाँ एक्लो जन्मिनुभयो, एक्लै मर्नुभयो। माया मोह कतिलाई कति माया गर्नुहुन्थ्यो, आफ्नो परिवारलाई कति माया गर्नुहुन्थ्यो, आफ्नो परिवार बाहिर पनि जस्तो फर इक्जाम्पल मलाई पनि धेरै माया गर्नुहुन्थ्यो, एउटा भनौँ न मानवीय नाताले पनि धेरै, अब तपाईँको सोसियल वर्कर पनि हो उहाँ। यस्ता चिजहरू हुँदाहुँदै पनि आखिर एक्लै मर्नु रहेछ भन्ने उहाँको जुन सत्य घटनाकै आधारमा रहेको गीत हो यो।
यसरी घरमै दुवैजना गीत गाउने, गीतले विशेष गरी गीत गाउने गायक गायिका अथवा लेख्ने सर्जकहरू चाहिँ ठ्याक्कै आफूले भएकाहरूबाटै बढी केन्द्रित हुनुहुन्छ कि होइन, अथवा कतै देखेको कुराहरू बढी त्यतातिर घोलमेल गर्नुहुन्छ? घरमा हुँदाखेरि तपाईँले सम्झिने गीत अथवा गुनगुनाउने गीत के रहन्छ उहाँको? कुनै एउटा स्याड गीत हुन्छ नि, कहिलेकाहीँ जीवनमा कहिलेकाहीँ रमाउँदाखेरि रमाइलो गीत सम्झिने, दुःख पर्दा दुःखको गीत सम्झिने।
अब गीतहरू त कति सम्झिन्छ कति गुनगुनाइन्छ, त्यो उनै हुँदैन कि अब लेखाजोखै हुँदैन। त्यसै पनि हाम्रो पेसै गीत गाउने होइन, सिङ्गर। अनि अब कुन चाहिँ सम्झिनु, प्रायः सबै नै।
बढी जस्तो जिन्दगीमा जस्तो भनौँ नि बिरामीको समयमा भइरहँदाखेरि कुनै अब यही क्षेत्रमा लागिरहेका स्रष्टाहरू बढी गुनगुनाएर बस्ने अथवा सुनेर बस्ने हुन्छ कि त्यस्तो खालको कुनै सम्झन लायक उहाँको गीत?
ए मेरो गीत भन्नु
ए उहाँको त मलाई यही भुलभुलैया एकदमै धेरै मनपर्छ, किनभने यसमा अब त्यो रियल कहानी पनि छ, अनि अरू प्रायः सबै नै मनपर्छ।
ओके, ठिक छ। अहिले तपाईँ चाहिँ कतिको के छ स्वास्थ्यको अवस्थाले गाउनको लागि चाहिँ अलिक गाह्रो हुन्छ कि सकिन्छ अहिले अलिअलि?
होइन, गाउँदा त गाह्रो हुँदैन, तर आज चाहिँ नगाउँ होला।
ठिक छ, ठिक छ। अरू कुरा त
गाउँदा हुन्थ्यो त,
सक्नुहुन्छ भने चाहिँ गाउँदा हुन्छ है, फेरि कुनै एउटा गीत उहाँकै पर्छ भन्ने पनि छैन, आफ्नो गीत गाउँदा पनि हुन्छ।
होइन त्यति
होइन, सक्नु त अब जति बिराम भए पनि अब गाउनु सक्दिनँ भन्ने त हुँदैन। गाउनु त एकदमै बिरामी भएर थला नपरिन्जेल त गाइन्छ होला जस्तो लाग्छ है। तर अहिले चाहिँ त्यति साह्रो
कुनै एउटा गीत गाइदिनुहोस् त ल, उहाँको तपाईँले रोजिदिनुहोस् न एउटा सजिलो खालको।
भयो कि यो चाहिँ नराम्रो भयो कि मलाई गीत गाउनै नआउनु।
ओके, ठिक छ।
गाए गाई गाएर के गर्छन्, गाह्रो भए पनि गाउनु पर्ने एउटा गीत कस्तो
के नगाउनु, के गाउनु,
स्वास्थ्यको अवस्थामा गाह्रै भए त गाह्रो, तर पनि
त्यो त हुनुपर्छ, प्रिपेयर हुनु पऱ्यो नि गाउने भनेर होइन।
म त खालि अब उहाँको होइन, यो चाहिँ त्यतिकै होइन, उहाँको उमा के इन्टरभ्यूमा बोलाएर म त्यस्तो सोच्दै सोच्दिनँ।
उहाँको इन्टरभ्यूमा उहाँको गीत गाउने भन्ने आउँदैन कि अब खास।
होइन
खै हुन्छ ल
ठिक छ, ठिक छ। अहिले फेरि एकछिनपछि गाउँछु भन्नुभयो भने पाउनुहुन्छ होइन।
होइन, गाउँदिनँ म।
अबको कुरा चाहिँ जस्तो अहिले पनि गीत रेकर्डिङमा खुबै बिजी हुनुहुन्छ, सधैँ जस्तो बिजी त हो, अहिले फेरि कतिको बिजी अहिलेको?
हजुर।
किनकि अहिले समय त अलिक खराब छ नि त, लकडाउन छ, कोरोना छ, यो मारेमा बिच झन् बिजी।
बरु यति बेला बिजी छु म, बरु यति बेला मेरो एकदम पुरानो दिनको झल्को आइरहेछ। म एकदमै बिजीको बेला चाहिँ भोइस अफ नेपालभन्दा अगाडि एकदम बिजी हुन्थेँ। त्यसपछि भोइसमा गएपछि अलिकति मेरो कनेक्सन प्लस एभ्रिथिङ अब त्यतै बिजी भएँ, टुट्याएको थियो। अनि मेरो मिसेस बिरामी हुनुभयो, कोरोनाको ठ्याक्क पेन्डेमिक पिरियड सुरु भएपछि मेरो स्टप नै भएको थियो होइन। तर अब जस्तो यो ठ्याक्कै यो नेपालमा ल लकडाउन खुल्यो है भन्ने भएपछि एकदमै अहिले म एकदमै धेरै काम लक्की सोचिरहेको छु। म एकदमै राम्रो रेस्पोन्स आइरहेछ, अब तपाईँसँग हामीले काम गर्नु खोजेको कुराहरू भनेर एकदम आउनु भइरहेछ। एकदमै म अब एभ्री डे म बिजी छु भनौँ होइन।
कति रेकर्ड हुन्छ
जस अहिले चाहिँ योमा यस्तै रहिरह्यो भने अब यो महिनामा 30वटै जति रेकर्ड हुन्छ होला महिना।
महिनामा? 30वटा।
हजुर।
ओके, यो व्यस्तता सधैँ रहोस् होइन, किनकि दिन प्रतिदिन आफ्नै क्षेत्रमा व्यस्त भएको राम्रो हो होइन। बिचमा चाहिँ तपाईँ आफ्नो काम गर्न नपाउँदा भनौँ न पारिवारिक गतिविधिले यतातिरको सङ्गीत यात्रामा अलिक केही ब्रेक लाग्दाखेरि त्यो के हुँदो रहेछ? ओहो, कतै फेरि लामै समयसम्म ब्रेक हुने हो कि भन्ने।
त्यो त एकदमै, म त एकदमै के हो एक प्रकारले डिप्रेस टाइपकै हुँदो रहेछ। किनकि मलाई जस्तो म एउटा म्युजिकमा एउटा प्यासन लिएर हिँडेको मान्छे होइन, केही कुराले बाधा उत्पन्न गरायो र कामहरू स्टप भयो भने हामीले त्योभन्दा अरू काम हामीले जानेको पनि हुँदैन, किनकि हामीले युज टु भइसकेको हुन्छ, अरूतिर मन पनि जाँदैन, अब केही नयाँ सुरुवात गर्न पनि मन लाग्दैन। र म्युजिकलाई मै केही गर्छु, म्युजिकमै गरेर देखाउँछु भनेर लागेको हामीहरू, केही राम्रो क्रिएसन गर्छु भन्नेहरू, क्रिएसन हामीले देखाउन नपाउँदा मन भारी हुन्छ होइन, त्यो चाहिँ अलिकति डर चाहिँ हुन्छ, फिल त्यस्तो हुन्छ, स्टप नहोस्, त्यस कुनै कुराले बाधा नपरोस् भन्ने चाहिँ त्यो मलाई भइरहेको थियो बिचमा चाहिँ होइन। अब काम गर्नु पाए हुन्थ्यो, काम कसरी गर्ने, अब आफैले इन्भेस्ट गर्नु पनि गाह्रो छ। अब सबै हामी म्युजिक इन्डस्ट्रीका सबैजना अब हामी सर्जकहरू बाँचेकै अब निर्माताहरू गीतकारहरूकै एकदम ठुलो मनले गर्दा हो होइन।
ओके, जस्तो विजय सर, अब एउटा अलि महत्त्वपूर्ण प्रश्न, जस्तो the voice यति ठुलो प्लेटफर्मबाट विजेता भएर आउनु एउटा निकै ठुलो कुरा हो र त्यहाँ धेरै प्राइजको कुराहरू पछि तपाईँको एकदम विवाद आयो नि होइन, बिजेतालाई पनि प्राइज दिएनन्, अझैसम्म पाएको छैन भन्नुहुन्थ्यो तपाईँले महिनौसम्म वर्ष पुग्दाखेरिको कुराकानी गर्दाखेरि। जस्तो पछि फेरि बिरामी भइरहँदा पारिवारिक रूपमा पनि आर्थिक स्थिति नै कमजोर भयो, कतिले हामी सहयोग गर्छौँ भनेर पनि लागिरहनु भएको थियो होइन। कतिको असर छ अहिलेलाई? किनकि काठमाडौँमा घर हुन ठुलो कुरो रहेनछ, घरले मात्रै त के नै गर्यो र होइन, एउटा बस्न नपाइयो, आर्थिक स्थिति चल्न सकिएन भने त धेरै गाह्रो। कतिको गाह्रो भयो त्यो समयमा तपाईँलाई आर्थिक स्थितिले गर्दा?
ठ्याक्कै घर भन्नु सम्झाउनुमा हामीले जस काठमाडौँमा घर त बनाइयो, सबै अब लोनमै हो होइन, त्यो अब एउटा आँट भनौँ, जस्तो मैले अहिले भनेँ नि, पहिले म भोइस अफ नेपालभन्दा अगाडि मेरो आफ्नो काम देख्दाखेरि मैले 2-3 वर्षसम्मको मैले कामको अनुमान गरेँ, मैले यही रफ्तारमा म जान्छु होला सोचेर मैले जस त्यो आँट गरेर चाहिँ मैले अब एउटा इमान्दार रूपमा ब्याङ्कबाट रिलेसन राम्रो इमान्दारिता देखाएको हुनाले पहिलेदेखि मैले जस घर पनि बनाएँ बस्यो, तर लोन छँदै थियो होइन, जग्गा घरको लोनै लिएर गरे हो, जस्तो बाहिर हेर्दा मात्रै हामी सम्पन्न देखिया हो होइन। अब त्यसपछि लगत्तै भोइसमा गइयो, अब त्यतिखेर काम गर्नु नपाउँदाखेरि जब घरको किस्ताको कुरा आउँछ त्यस्ता कुराहरूमा पेलिँदै गएपछि अलिकति मलाई आर्थिक भार त परेकै थियो। भोइस अफ नेपालमा मलाई खासमा चाहिँ त्यस्तो आर्थिक भार भोइसले गराएको होइन कि मेरो परिस्थितिले होइन, मेरो कामहरू हुन नपाउँदाखेरि र त्यो भार हुँदै गर्दा भोइस अफ नेपालसँग मेरो रिक्वेस्ट पनि थियो, म यसरी आर्थिक रूपमा भारमै छु, प्लिज मलाई चाहिँ प्राइजको भन्ने कुराहरू चाहिँ छिटै गरिदिनु होला भन्थ्यो। जित्ने बित्तिकै ए एक हप्तामा हुन्छ भन्नुभएको थियो, बट प्राथमिकतामा परिन किन होइन, उहाँहरू अरू नै कुरोमा बिजी हुनुभयो कि मलाई उहाँहरूको इज्जतको रूपमा उहाँले सोच्नु भएन जस्तो लाग्यो, त्यो मलाई मनमा चाहिँ दुखेसो हो। र त्यस्तै हुँदा गर्दै तपाईँले भने चाहिँ फेरि त्यो आर्थिक भार त छँदै थियो, बढ्दै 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 गएको थियो। म अलिकति बाहिर हाँसेर भित्र पीडामा रहि नै रहेको थिएँ। फेरि एक्कासी आफ्नै अब धर्मपत्नीलाई ठुलो अब एउटा वज्रपात हुनु उहाँकै जीवनमा पऱ्यो, उहाँको सँगसँगै मलाई पनि हामी त्यस्तो वज्रपातमा पर्न पुग्यौँ, धेरै लाखौँ खर्च भन्ने पहिल्यै अनुमान भइसकेको थियो र मसँग त्यस्तो सेभिङ्स पनि थिएन होइन। तर अब उहाँलाई बचाएँ भने अब यस्तो सबै सहयोगहरू पाएँ भने अवश्य पनि पछि कमाइन्छ भन्ने धारणाले हामी जे होस् सफल भयो भनौँ। त्यसपछि अब तपाईँले भने चाहिँ त्यति बेला पनि आर्थिक भार भइहाल्यो होइन। अहिले पेन्डेमिक पिरियडले पनि त्यस्तै झन् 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 तपाईँ हामीलाई अब आर्थिक भारको खाडलभित्र लैरहेको थियो र म एकदमै डिप्रेस्ड भएको थिएँ। त्यो मैले फेसबुकमा अस्ति स्ट्याटस त्यसै हालेको होइन, मैले उहाँहरूलाई एकदमै बारम्बार मैले प्लिज होइन तपाईँहरू यत्रो ग्रुप हुनुहुन्छ, म एउटा व्यक्तिको मेरो घर लिलाम हुँदैछ, मानौँ घर हुन्छ लिलाम हुनसक्छ मेरो, अब म त त्यस्तै भयो भने त मेबी म डिप्रेसनमा मैले आफैले आफूलाई चिन्न सक्दिनँ होला, आफैले आफूलाई भुलेर मेबी सुसाइड पो गर्न सक्छु कि, त्यस्तो अवस्थामा छ सर प्लिज भनेर मैले उहाँलाई कति भनेको थिएँ। तर म एकदमै अनि अत्यन्तै मैले एकदम पीडामै रहेर मैले त्यो स्ट्याटस हालेको थिएँ। त्यस्तै आर्थिक भार।
अनि त्यसपछि के छ भोइसतिरको?
अहिले त्यसपछि पनि खै उहाँ मैले चाहिँ उहाँले अब टिमको उहाँको टिमहरूले त्यस्तै भन्नुहुन्छ, हामी खै हामी पनि सक्दैनौँ टाइपको के भन्नुहुन्छ होइन, हामी पनि त्यस्तै छ तपाईँ जस्तै भन्नुहुन्छ, म जस्तो त कसरी हुनु होला उहाँहरू होइन। उहाँहरू गाडी चढेर हिँड्नु भएको छ, उहाँहरू हाँसी खुसी विदेश विदेश भ्रमणमा हिँड्नु भएको छ होइन, देखिरहन्छ देश
अहिले पनि तपाईँले प्राइजमा पाउने भनेको रकम कुनै पनि पाउनु भएको छैन आजको दिनसम्म पनि?
होइन। होइन क्यास प्राइज त मैले पाएँ, त्यो पनि क्यास प्राइज पनि पाएँ मैले।
क्यास पाउनुभयो?
त्यो सेकेन्ड सिजनमा मैले अब म जस उहाँसँग कुरा गर्न गएको थिएँ, म तपाईँहरूले मलाई अब प्राइज सेटल गर्नु भएन भने म आफ्नो तर्फबाट कानुन प्रक्रियामा जान्छु भनेर सेकेन्ड सिजनको बिचमा चाहिँ म त्यसरी गएको थिएँ। त्योभन्दा अगाडि अलिकति लिइरहेको थिएँ क्यास प्राइज, पहिले पनि आएको थियो मेरो बिचमा विवाद, मेरो बुवा नै आउनुभएको थियो होइन। त्यसपछि मैले बुवा आएपछि चाहिँ मलाई उहाँहरूले अलिकति दिनुभयो क्यास प्राइज। त्यसपछि बिस्तारै बिस्तारै अलिअलि गर्दै गर्दै मैले पनि उहाँहरूको होला यस्तै स्थिति भनेर बुझेँ। सेकेन्ड सिजन पनि राम्रै चल्यो, राम्रै रन भयो होइन। अनि अब केही त अब उहाँहरूलाई पनि अब फाइदा इन्कम भयो होला अथवा भइहाल्छ जे भए पनि होइन।
भनेर म पनि एप्रोच गरेँ, तर पनि मिलेन। जस अब चाहिँ कारको विषय र कार अनि म्युजिक भिडियो 20 लाख बराबरको के अरे, त्यसमा पनि अब अहिले भर्खर भुलभुलैया रिलिज भयो, दर्शकहरूले मूल्याङ्कन गर्नु चाहिँ 20 लाख बराबरको म्युजिक भिडियो प्रोजेक्टमा अब होइन अहिलेको भिडियो कतिको हो, कतिको बजेटको, कतिको राम्रो बन्यो, त्यो अब मैले ल्याएको भन्दा पनि कृपया प्लिज सिडीले यस्तो भिडियो ल्याए, यस्तो गीत ल्याए भन्न नभनिदिनु होला।
अब आउनुहोस् त के खास के हो मात्रै हो अब चाहिँ? ए हजुर, 20,000 कि 2 लाख कि 20 लाख हुने भनेर
त्यो अब भोइसले ल्याएको थियो होइन, भोइसको टिमले ल्याएको र कतिको चाहिँ उहाँले मलाई न्याय गर्नुभयो अथवा कतिको राम्रो भिडियो बन्यो। अब 20 लाख बराबरको म्युजिक भिडियो प्रोजेक्ट हो। अब आउने गीतहरू सँगसँगै अब योभन्दा राम्रो आउला मेबी होइन, र सबै जोडेर 20 लाख बराबरको प्रोजेक्ट बन्यो कि बनेन भनेको दर्शकहरूकै आँखामा हुन्छ पछि।
पक्कै पनि यति ठुलो कम्पनी यति ठुलो काम गर्दै जाँदाखेरि त्यो बोल कबल गरेको जुन बिजेतालाई दिने भन्ने कुरा अहिलेसम्म नपाउनु एउटा दुःख कुरा हो, किनकि त्यो सिजन त अझै लगातार जानु पनि छ होइन, एउटा सिजन मात्रै गरेर छोड्ने त होइन। यति भन्दै गर्दा जस्तो सुरुमा भन्नुभयो नि तपाईँले घर पनि लोनमा लियौँ, एक किसिमले काम यति रफ्तारमा गइरहेको छ, लोन त तिर्न सकिएला नि, जसको पनि प्रायः जसो घर लिने भनेको त्यसै गरेर लिने गर्नुहुन्छ होइन।
हो एकदम
अहिले आएर तपाईँले घरकै लोन पनि तिर्न अझै पनि बाँकी हो कि के छ खास?
छ नि तपाईँको, मैले तपाईँलाई म एक्ज्याक्ट एमाउन्टै भनिदिन पनि सक्छु होइन। मेरो टोटल मेरो गाउँतिरबाट मेरो फ्यामिली, मेरो भाइ, मेरो बुवा मम्मीले पनि अस्ति मलाई त्यही डिप्रेस भएको बेला भन्नुभएको थियो, बाबु तैँले त तेरो घर त लिलाम गर्ने भइस छोरा भाइहरूको पनि उठीबास लाउँछस् क्या हो भनेर यसरी भन्नुभएको थियो। म झसक्क भएको थिएँ, त्यो स्टाटसमा त्यसै हालेको थिइनँ कि। मैले सोचेँ, मैले गाउँमा पनि यत्रो छ, मैले 40 लाख 45 लाख मैले लोन ल्याएको छु गाउँमा एकदम त्यो। अनि त्यसपछि यता पनि मैले लगभग 1 करोडको हाराहारीमा लोन लिएको छु। अनि मैले आफन्तहरू मलाई माया गर्नु, मैले मान्छे चिनेको पनि छैन, कतिजना त्यस्तो चाहिँ मानव पनि हुनुहुन्छ यस धरतीमा होइन, विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि म 2-3 लाख 2-3 लाख त्यस्तो सपोर्ट गर्नुभएको थियो, उहाँहरूको पनि मैले तिर्न बाँकी नै छ। यस्ता कुराहरू मनमा लागिरहन्थ्यो। र अझै घरको त तपाईँको त 15 वर्ष त किस्ता नै हो होइन, त्यो मैले कन्टिन्यू अब किन के हुन्छ भने एउटा त्यो फिल हुँदैन, म अलिकति पोजिटिभ मान्छे, तर 15 वर्षमा मैले काम गर्दै जाने, बाँच्दै गर्ने, आफ्नो एउटा मैले कोठा भाडा त तिर्नु परेन आफ्नै घर बनाएपछि भन्ने विषयले मात्रै। मेन त मेरो भन्दा पनि उहाँको आँटले हो, मनिषा मेरो मिसेसको आँटले भनौँ।
पक्कै पनि आफ्नो धर्मपत्नीको आँट भयो भने जति ठुलो ठुलो पनि काम गर्न सकिन्छ भन्ने आउँछ।
एकदम।
मनिषाजी, तपाईँलाई चाहिँ जस्तो अहिले उहाँले भन्दै गर्दाखेरि बिचमा राम्रो ग्रो भइरहेको, बिचमा अकस्मात बिरामी भइयो, मानिसको स्वास्थ्य न हो, कतिखेर के हुन्छ थाहा छैन होइन, कस्तो लाग्थ्यो, कतिखेर फिल हुन्थ्यो अहिले नै बिरामी नहुनु भएको भए कमसेकम परिवारमा हुन त बिरामी कतिखेर हुने भन्ने त थाहा हुँदैन, कतिको आफ्नो आफूले दुःख दिए जस्तो कहिलेकाहीँ हुन्छ नि, तपाईँलाई मेरो कारणले दुःख भयो है भन्ने खालका शब्दहरू आउँछन् नि।
हजुर हुन्छ, त्यो त जतिखेर पनि भइरहन्छ नि। अब कसलाई मन लाग्छ होला र बिरामी हुनु त, अब बिरामी नभइदिएको भए अहिले यस्तो भइसक्थ्यो, अहिले यस्तो समस्याहरू टर्थ्यो भन्ने टाइपको जतिखेर पनि सोच आइरहन्छ।
जस्तो बिरामी भएपछि अस्पतालमा गइसके पछाडि कति जति खर्च भयो त? धेरै नै खर्च भएको हो?
मैले त्यस इन्डियाबाट आउनुभन्दा अगाडिसम्म चाहिँ मैले टिपोट गरिरहेको थिएँ, लेखिरहेको थिएँ। मलाई एक एक मान्छेको मैले नाम अझै पनि मलाई याद छ, लेखिराखेको छु। मैले उहाँहरूलाई कुनै न कुनै बेला सम्झिन्छु होला, मेबी हाम्रो डुएट गीत आउँदैछ त्यति बेला उहाँहरूको पनि नाम राख्ने मैले प्लान गरेको छु। त्यही हो मैले सक्ने होइन। र मैले एक एक टिपोट गरेको थिएँ, किनकि मैले अब यति खर्च भयो मलाई सोधिरहनुहुन्थ्यो, मलाई सपोर्ट गर्ने अब एउटा प्लान, एउटा फन्ड रेज गर्नेहरूले कति के भयो भन्नुहुन्थ्यो। अनि मैले इन्डियाबाट आइन्जेलसम्म नेपाल प्लस इन्डिया, फेरि यहाँ पनि खर्च भयो केएमसी, त्यतिसम्ममा चाहिँ ठ्याक्कै तपाईँको समथिङ 34 लाख समथिङ भएको थियो, 35 लाख बराबरको त्यो खर्च भएको थियो, खर्च भएको। त्यसपछि चाहिँ अब यता आइयो, यता पनि कन्टिन्यू हामी गयो। त्यतिखेर चाहिँ अब पर्सनल्ली अब आफैले कमाउँदै गर्दै टारिरहेको हुनाले त्यतिखेर चाहिँ हिसाब भएन। अहिलेसम्म चाहिँ 40 लाख छोयो होला है, लाग्यो होला। तर पनि यति खुसी लाग्छ कि लगभग 25 लाख जति चाहिँ उठेको थियो।
जस्तो रोग, दीर्घ रोग भन्दै गर्दाखेरि खास ठ्याक्कै के रहेछ सर त्यो चाहिँ? जस्तो सधैँ एकचोटि गरिसकेपछि अलि राम्रो ठाउँमा गएर गइसकेपछि ठ्याक्कै निको हुने रोग खालको हो कि के रोग रहेछ?
यो एकदम जस्तो रोगलाई आत्मबल भनिन्छ नि त्यस्तै हो। जस्तो डाक्टर नर्सहरू भगवान् भयो भने जति ठुलो रोग पनि निको हुँदो रहेछ भने मैले त्यहाँ गएर मैले साथीहरूलाई भन्ने गर्थेँ, डाक्टर नर्स भगवान् रहेछन् भन्ने कुरो यहाँ आएर फिल गरेँ भने। हुन त नेपाल पनि हुनुहुन्छ होइन, तर के हुन्छ भने नेपालमा अब त्यस्तो वातावरण नमिलेको हो कि होइन, बिरामीहरू अब धेरै हुनुहुन्थ्यो कि भनौँ न, एउटै आइसियुमा 15-20 जना हुनुहुन्थ्यो, केयर गर्न पाउनुहुन्थेन, केयर त्यो उहाँले चाहँदा चाहँदै पनि यहाँ त्यो देखिन्थेन। तर उहाँलाई जब मैले अब एउटा आर्थिक रूपमा पनि हुनसक्छ होइन, यहाँ अब सस्तै हुनु भएर पनि हुनसक्छ, सबैलाई एकै ठाउँमा एकमुष्ट उहाँ लगेपछि उहाँ एक्लै एउटा रुममा हुनुहुन्थ्यो होइन।
डक्टरहरूको 15-20 जनाको टिम हुन्थ्यो, नर्सहरू, मैले के गर्नु पर्थेन, उहाँलाई बाथरुम लानेदेखि लिएर सबै गर्नुहुन्थ्यो, तर म पनि अलिकति इन्भल्भ हुन्थेँ। र त्यो विषयले गर्दा होइन, डक्टर भगवान् भनेपछि जस्तोसुकै रोग पनि निको हुने होइन, उतालाई इन्डियाको चाहिँ निको हुने भन्ने त्यस्तो त्यतिले असर गरे होला कि।
हाम्रो नेपाली डक्टर पनि हुनुहुन्थ्यो लक्की शर्मा, उहाँले चाहिँ एकदमै त्यो आफ्नै फ्यामिलीको मेम्बर बिरामी भए जस्तै एकदम केयर गर्नुभयो।
हो एकदम। म त उहाँलाई एकदम अझै अहिले पनि हामी भाग्यमानी सोच्छौँ, उहाँ अहिले यतै केएमसी आउनु भएको छ।
यतै आउनुभएको छ।
उहाँ नेपाल आउनुभयो भन्ने सुनेपछि म यति खुसी भएको थियो, मेरो मन यति प्रफुल्लित भएको थियो। किनकि उहाँले इन्डियामा गर्नुभएको सपोर्ट, उहाँले हामीलाई त्यस्तो पऱ्यो भने मसँग गएको मेरो भाइ बस्नको लागि, म त हस्पिटल बस्नु पर्थ्यो, मेरो भाइ बस्नको लागि पनि उहाँले डक्टर हुँदाहुँदै पनि एउटा मानवीय नाता नेपालीको धर्म होइन, उहाँले होटल मिलाइदिने, बस्ने व्यवस्था मिलाइदिने, उहाँले तपाईँलाई यहाँ हस्पिटलमा इन्टरनेसनल के अरे पेसेन्टको रूपमा चार्ज गऱ्यो भने तपाईँ डुब्नुहुन्छ, तपाईँ गएर भन्नुहोस्, यसो यसो यो कुरा भन्नुहोस्, यसो यस्तो मलाई थाहा छ, हामी नेपालीलाई धेरै लाग्दैन भन्ने, इन्डियन बराबरै हुन्छ भन्ने भन्नुहोस् भने त्यस्तो कुराहरू एकदम सानो सानो कुरा भए पनि ठुलै कुरा थियो होइन, एकदम त्यस्तो कुरा हेल्प गर्नुहुन्थ्यो लक्की शर्मा, उहाँ हाम्रो लागि लक्की हुनुहुन्छ।
ओके भने
एकदम केयरिङ पनि के।
हो, एकदम एकदम केयरिङ आइरहनुहुन्थ्यो।
एउटा नेपाली भइसके पछाडि मन पनि त भयो होइन, एक किसिमले डक्टरको त अब एउटा पेसा पनि हो होइन।
हजुर
त्यतिखेर जस्तो अहिले भन्नुभयो नि ठ्याक्कै यो रोगको कुराकानी गर्दा तपाईँलाई अझ बढी महसुस हुन्छ यो कुरा होइन, कतिको पीडा भएको थियो त्यतिखेर, खास के भएको हो त्यो पनि एउटा दर्शकले बुझ्ने गरी होइन, र अहिलेको अवस्था सँगसँगै त्यतिखेरको माहौल सम्झिनुहोस् न त्यो दिनलाई।
हजुर। पीडा त अब भनेर साध्यै छैन, कसरी भन्नु अब त्यो पीडा एकदमै धेरै कि। अब मेरो त्यो खुट्टाहरू चल्थेन, हातहरू केही पनि चल्थेन भनौँ न, एकदम त्यो नसामा, अब नसा त हो जहाँ पनि अब शरीरभरि नसै त हुन्छ होइन, यति त्यो नसा दुख्ने कि अब जति त्यो पेनकिलरहरू लगाइदिँदा पनि त्यो इन्जेक्सनबाट लगाउने त्यो ट्याब्लेट नै नभएर त्यसले पनि मलाई उ नहुने कि कम्ती नहुने।
रगतको माध्यमबाट
अनि अब दिनदिनै औषधि चेन्ज गरेको छ, दिनदिनै के दिनदिनै दुखाइ बढेको छ,
यो रोगको उपचार नहुँदो रहेछ, एउटा एक्सपेरिमेन्ट गर्ने रहेछ, प्रयोग। जस्तो यहाँ पनि एक्सपेरिमेन्ट गर्नु, इन्डियामा पनि एक्सपेरिमेन्ट गर्नु, उताको एक्सपेरिमेन्ट चाहिँ एक्सपेरिमेन्टले चाहिँ अलिकति जे होस् असर गर्यो भनौँ, त्यो हो तपाईँको। नत्र उहाँ त एक महिनासम्म तडपिएर बेडमै दुखाइ कमी नहुने, उहाँलाई छोसे यसरी छोए पनि तपाईँको धारिलो हतियारले काटे जस्तो फिल हुने होइन, तातो तातो उहाँको हुन्थ्यो, खुट्टा एकदम फुलेर उहाँको एकदमै ज्यानमा ज्वरो पनि हुने, अनि एकदमै तातो कि तपाईँ हामीले पनि छुन नसक्ने टाइप त्यस्तो पीडा हुन्थ्यो।
रोएको रोए।
अनि त्यही हो।
जस्तो म्याम घरमा त फेरि अब घरमा बच्चा घरमै छोडेर जानुभएको थियो, उहीँ सँगै भए पनि कोही अरू अरू हुनुहुन्थ्यो?
होइन, बच्चा चाहिँ उता पोखरामा बुवा मम्मीसँग, सासु ससुरा बुवा मम्मीसँग हुनुहुन्थ्यो।
ए लामै समय बस्नु पऱ्यो, समस्या त्यता पनि थियो।
अन्त फेरि बच्चा सानै थियो, 13 महिनाको, अब दुध खाँदै थियो। 13 महिनाबाट चाहिँ अब त्यो औषधि लगाउने भएकोले दुधहरू खुवाउनु मिलेन अहिले। अनि उतै 2 महिना कति 3 महिना जति त उतै बस्यो
3 महिना
3 महिना त्यतिखेर आमाको मन झन् त्यति सानो बच्चा फेरि अझ ठुलो पनि होइन होइन, अलिक बुझ्ने भइदिएको भए 1-2 वर्षकै भइदियो भने ठुलो कुरो हुन्थ्यो होइन, भनौँ 3-4 वर्ष अलिक बोल्ने जस्तो भइदिएको भने अलिक हुन्थ्यो, 13 महिनाको भनेको धेरै सानो थियो।
पोखरामै। हजुर।
जब जब मान्छेलाई पीडा पर्न थाल्छ, दुःख हुन थाल्छ, अनेकतिरबाट अल्झिने है, जीवन अचम्म रहेछ होइन त?
हो एकदम जीवन बुझि नसक्ने अनुभव रहेछ, सबैको एउटै शब्द जीवन सङ्घर्ष नै रहेछ होइन। खानुको लागि सङ्घर्ष गर्नु, बाँच्नुको लागि सङ्घर्ष गर्नु, केही राम्रो काम गर्नु भने सङ्घर्ष गर्नु पऱ्यो होइन। आइपर्छन् जीवनमा अनेक कठिनाइहरू, सङ्घर्ष गरेर जित्न सक्नु पर्दो रहेछ, एउटा युद्ध हो जीवन। जीवन सम्बन्धी त्यही अब त्यो अहिले भुलभुलैया पनि जीवन सम्बन्धी नै हो।
त्यो पनि एउटा त हो, अरू भन्नुभयो कुन चाहिँ एउटा सुनाइदिनुहोस् ल त्यस्तो।
ठ्याक्कै यादै आउँदैन हो त्यस्तो त्यस्तो जो एउटा छोटो चाहिँ एउटा के भन्छ अस्ति भर्खर कोरोनाको महामारीको बेलामा गाएको थिएँ, तर त्यो ठ्याक्कै पुरै याद भएन अहिले त्यतिखेर, यो एक शब्द मात्रै।
हुन्छ हुन्छ एकदम एकदम
जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो। यो गीत छ, दर्शक श्रोताले सुन्नु होला। एकदम जीवन सङ्घर्ष भन्ने कुरा यसमा पनि जनाएको छ। सन्तोष श्रेष्ठ, प्रबल विष्ट आदरणीय गीतकारको शब्द, सन्तोष श्रेष्ठको सङ्गीतमा अस्ति भर्खर गाएको थिएँ। ठ्याक्क अलि लेन्दी छ सङ्ग स्थायी, त्यही भएर मैले सम्झिन सकिनँ।
ठिक छ। दर्शकलाई यो पनि भन्छु कि एकचोटि युट्युबमा गएर सिटी विजय अधिकारी भनेर हान्नुभयो भने नयाँ गीत पनि आउँछन्, पुराना गीत पनि आउँछन्।
धेरै गीत
कतिपय कुराहरू नेपाली भइसके पछाडि त्यो सर्च पनि गर्नुपर्छ कि गीत सङ्गीतलाई, गीतलाई माया गर्छु भन्दै गर्दा पनि स्रष्टालाई माया गर्ने कहिलेकाहीँ सर्च गरी गरी पनि खोजेर नि हेर्नुपर्छ। मैले आज यो भने अब उहाँको म गीतको कुराकानी गर्छु कि कति भयो क्या हजुरका गीत अथवा डुएट गीत आउने कहिले हो फेरि? अब दर्शकलाई त्यो पनि चाहना छ नि।
डुएट गीत रेडी हुँदैछ, अब छिट्टै आउँछ।
लगभग
मैले गाएको चाहिँ धेरै छैन, त्यही कति जति होला,
कति छ मलाई अब थाहा छैन।
40-50वटा जति होला ऊ अब हिसाबमा चाहिँ, तर अब सबै पर्दा पछाडि।
पर्दा पछाडि होइन, अब पर्दा अगाडि सँगै गाइसके पछाडि होइन,
अब डुएट चाहिँ छिटै आउँछ, जस एक महिनाभित्रै आउँछ होला होइन। प्रायः यस्तो गीत सङ्गीतको कामहरू चाहिँ उहाँले गर्नुहुन्छ कि मलाई भन्दा कहिले आउँछ भनेर चाहिँ उहाँलाई थाहा हुन्छ।
गाउने बेलामा मात्रै रेकर्ड जाऊँ भन्ने मात्रै हो त।
त्यो
मैले अब उहाँसँग मैले पनि लेखेको थिएँ हस्पिटलभित्र हुँदाखेरि उहाँको र मेरो सोचाइ कस्तो भयो होला, यति बेला उहाँ बेडमा कस्तो सोच्नुभयो होला, मैले बाहिर म मेरो भावना पोखेर गीत लेखेको थिएँ, त्यो पनि आउँदैछ। र सँगसँगै एकजना दाईको शब्द एकदम मन परेको थियो, इजरायलमा हुनुहुन्छ सुमन कार्की, उहाँको शब्दमा अर्जुन पोखरेल दाई चर्चित सङ्गीतकार, म एकदम ठुलो फ्यान, उहाँलाई सङ्गीत गर्न मैले दिएको छु, उहाँले एकदम मनैबाट सहयोग पनि गर्नुभएको छ त्यो लगानीको विषयमा, प्लस उहाँको मनबाट त्यो गीतलाई राम्रो बनाउने विषयमा उहाँ तल्लीन हुनुहुन्छ। उहाँसँग हाम्रो डुएट आउँदैछ, दुईवटा गीत अहिलेलाई तयार छ,
डुएट चाहिँ के हुन्छ, रोमान्टिक हुन्छ, स्याड के हुन्छ?
दुईवटा अहिलेलाई स्याड हुन्छ, रोमान्टिक पनि फेरि हाम्रो सुमन कार्कीज्यूकै लेखनमा इजरायलबाट उहाँको शब्दमा अर्को पनि रोमान्टिक पनि आउँदैछ। एउटा एल्बम चाहिँ तयार हुन्छ, जस हाम्रो युगल एल्बम अवश्य पनि केही कुरा जीवन भोगेका कुराहरूका विषयमा दुईवटा गीत छन्, त्यसपछि अरू भनेका अब ती अतीतलाई बिर्सिने रमाइलोमा जीवन बिताउँ भन्ने टाइप।
त्यो समयमा चाहिँ बल्ल डुएट गीत गाउनु लगाउँला होइन, त्यतिखेर त
हुन्छ
हुन्छ हुन्छ।
पऱ्यो नि। ओके, अब अन्तिम अन्तिमतिर पनि छौँ होइन। विशेष गरी आजको व्यवसाय भनेको अब तपाईँको पहिलो गीत पनि भनौँ न यो द भोइसको टिमसँगको पहिलो गीत आएको छ, फेरि एकचोटि हेर्नु होला, उहाँको नाम मात्रै हान्ने बित्तिकै नै सुरुमा आइ नै हाल्छ, सजिलो छ। The voice of नेपालकै अफिसियल युट्युबबाट छ, त्यस कारणले सहज छ भेट्नको लागि। र अन्तिममा तपाईँको गीतका लागि दर्शकको लागि केही भनिदिनुहुन्छ म्यामले अब अहिलेको गीतको लागि?
भुलभुलैया
अब अहिले धेरै पछाडि होइन, अब भोइसको अहिले यो कोरोना लकडाउन नभएको भएदेखि सिजन 3 पनि अहिले फाइनलमा पुग्ने बेलामा बल्ल निस्केको छ। अब उहाँहरूको अफिसियल के भन्छ युट्युब च्यानलबाट उहाँको भुलभुलैया टाइप गऱ्यो भने, नत्र श्री विजय अधिकारी सङ्घ भने पनि आउँछ।
हो।
सबै दर्शक श्रोताहरूले हेरिदिनु होला, माया गरिदिनु होला, अरू के भन्ने।
पहिलो सिजनको 3 वर्षपछि आयो, अब तेस्रो सिजनको 9 वर्ष लाग्छ कि?
दोस्रो सिजनको चाहिँ अब अर्कै लेभलले जिम्मा लिनुभएको छ, भोइसले जिम्मा लिनुभएको छैन, र दोस्रो सिजनको चाहिँ छिट्टै आउँछ होला, किन अर्कै अब उहाँहरूको विषयमा भएकै अब जस्तो उहाँहरूले जुन मेबी दर्शक श्रोताहरूको सोचाइमा मलाई चासो नदिए जस्तो भएको छ नि त होइन, खै चासै नदिने सिडीको गीतै आएन भन्नुभएको थियो धेरैजनाले, त्यस्तै हुन्थ्यो होला होइन।
ए छिटै होला माने।
अब अहिले पनि उहाँले चासै दिनु परेन, अर्कै लेभलले लिइरहेको छ सेकेन्ड सिजनको, ढुक्क हुनुहुन्छ उहाँहरू। अर्को जस्तो फर इक्जाम्पल म्युजिक नेपाल टिमले लिनुभएको छ, कम्पनीले लिनुभएको छ, राम लिम्बू भाइको आउँछ होला छिट्टै उहाँको।
ओके, मैले अन्तिममा चाहिँ म्यासेज धेरै आर्टिस्टहरूलाई दिने गरेको छु, जस्तो तपाईँहरूको जस्तो अहिले पछिल्लो समय नेपालको समसामयिक घटनाहरू के तपाईँहरू जस्तो अन्तर्जातीय विवाह गरेर पनि एउटा नमुना जोडीको रूपमा आइरहँदाखेरि धेरैलाई पाठ सिकाइरहँदाखेरि नेपालमा पछिल्लो समय जातीय भेदभावको कुरालाई पनि धेरै भनौँ न स्थान पाइरहेको छ नि, यो हट्नुपर्ने कुरामा छन्। अन्तिममा चाहिँ केही सन्देश दिनुहोस् न, किनकि तपाईँहरू यसरी उभिरहँदा समाजको एउटा गहनाको रूपमा उभिरहँदाखेरि किन अझै पनि जातीय विभेद नहटेको होला 21औँ शताब्दी, त्यसमा पनि यहाँसम्म आइसकेको समय प्रविधि थोरै अन्तिममा।
त्यो मेन कुरा चेतनाकै कमी हो। अब नेपालको परिवेशमा अब युगौँ युग अगाडिदेखि त्यो एउटा मानसिकतामा बसेको कुरा हो, त्यो फालेर अहिले फालेर फालिन्न। हामीभन्दा अगाडि हाम्रो हजुरबुवाहरूलाई हामीले सम्झाउन खोज्दा पनि उहाँहरूको दिमागमा बसिसकेको कुरा हो, त्यो उहाँहरूको पनि गल्ती होइन, त्यो समय परिस्थिति समाजले निम्त्याएको दिमागमा एउटा परेको चिज हो जुन अब हामी त अब सचेत भइसकेको छ, बुझिसकेका छौँ होइन। अब मलाई अस्ति एकजना उहाँकै साथीले भन्नुभएको थियो कुरा मलाई एकदम झट्टै याद आयो। एकजना कसले के भन्नुभएको थियो, हामीले इन्टरभ्यूमा यस्तो जात हुँदैन भन्दाखेरि नाना जात त हुन्छ तर भेदभाव गर्नु हुँदैन, जात कुनै पनि नराम्रो कुरा होइन होइन, त्यसलाई यो यस्तो जात भनेर त्यो भेदभाव गर्ने कुनै विषय छैन।
छैन।
तपाईँले रगत रातै हुन्छ भन्नु एकदम सबै बराबर हो, एउटा पहिचान हो जात भनेको होइन, त्यो नेगेटिभ वर्डै होइन, त्यो एकदम गहन विषय हो, एकदम त्यो सम्माननीय कुरा हो जात भनेको, तर भेदभाव गर्नु हुँदैन, भेदभाव गर्ने कुनै विषय नै छैन, सबै बराबर हो भन्नुभएको। एकदमै त्यो कुरा मनमा खट्किरहेको थियो, त्यो आज मैले भन्न पाएँ। जस
पक्कै पनि अझै पनि त्यो कुनै एक घटनाहरू छन् जो विवाह गरेकै कारणले मारिनु परेको छ, अझै पनि मनमा ताजै छ नेपालीहरूको, किनकि त्यसलाई अझै पनि न्याय पाएको छैन होइन।
हो,
यो विषयमा हजुरले जो तपाईँ जस्तै आँट गर्नुहुन्छ नि उहाँहरूको लागि अझै पनि साहस बढाइदिनुहोस्।
अब मैले के भन्नु, अब सबैको अब एउटा परम्परा रीतिरिवाज पनि हो, छोड्नु नसकेको। अनि अब मान्छेले जाँड रक्सी चुरोट खैनी खाँदाखेरि खानु हुँदैन भन्ने त थाहा छ नि, उनीहरूले खानु छोड्छ, त्यो खाइरहेको हुन्छ। अब हामीले भनेर केही कसैलाई अब असर फरक पनि नपर्ला होइन, त्यही पनि अब सबैले पोजिटिभली लिउँ, कहिले पनि कसैलाई पनि नेगेटिभ नसोचौँ। अब आफ्नो आफ्नो जात हुन्छ, तर एकअर्काले रेस्पेक्ट गरौँ। त्यही अब कसैले पनि यो जातसँग गयो, ऊ जातसँग बिहे गर्यो, ऊ जातसँग लभ गर्यो भनेर त्यो भेदभाव नगरौँ, यही भन्छु।
पक्कै पनि अहिलेको समयमा कोही न कोही परिवारमा शिक्षित व्यक्ति पक्कै पनि छ, एउटा न एउटा परिवारमा छोराछोरी होस् अथवा नातिसम्मको अवस्था भए पनि सम्झाउन सक्ने क्षमता लगभग लगभग अब छ।
अवश्य हो।
त्यस कारणले आफ्नो जिम्मेवारी आफैले निभाउँ भन्दै आजको लागि भने समय दिनु thank you so much. विशेष गरी गीत सङ्गीतको क्षेत्र सँगसँगै मैले अहिले सुरुमा भनेको थिएँ दर्शकलाई दम्पतिलाई ल्याइसकेपछि केही न केही दम्पतिका कुराहरू रहन्छन् नै। हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हजुर।
धन्यवाद हजुरलाई।